भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँमा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास अर्थात् बिमस्टेकको चौथो शिखर सम्मेलन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। दुई दिने शिखर सम्मेलनमा सहभागी हुन सदस्य राष्ट्रका कार्यकारी प्रमुखहरू काठमाडौँ आउने क्रम जारी छ। यसअघि हिजो श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना र भुटानका प्रधान न्यायाधीश एवं अन्तरिम सरकारका प्रमुख सल्लाहकार छिरिङ वाङचुङ आइसकेका छन्। म्यानमारका राष्ट्रपति विन मिन्ट भने मङ्गलबार नै काठमाडौँ आइसकेका छन्। बिमस्टेकको शिखर सम्मेलन अपराह्न काठमाडौँमा सुरु हुनेछ। सम्मेलनले दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई जोड्न व्यापार, ऊर्जा, यातायात लगायतका विषयमा क्षेत्रीय सम्झौता तथा प्रतिबद्धता जाहेर गर्ने भएको छ। सदस्य राष्ट्रबीच जनस्तर तथा राष्ट्र स्तरमा ऊर्जा, व्यापार, पर्यटन, प्रविधि तथा कृषि लगायतका विषयमा कनेक्टिभिटी बनाउनु सम्मेलनको मुख्य उद्देश्य भएको आयोजक राष्ट्र नेपालले जनाएको छ।